दामी छ क्या, देख्दा हुन्छ। के भन्छ यस्तो मिठो मिठो। यो मगाएको थिएँ क्या, फोटो हेरेको, यो फोटो थियो क्या, यो फोटो थियो, हेर्दाखेरि त ठुलै देखिन्छ नि त। ल गाइज रेडी, यस्तो रहेछ। अनि यो चाहिँ चार्ज गर्ने कुरा अरे, के भन्ने होला, यस्तो छ हालत। क्रेटिन गाइज, छुट्टीको दिन चाहिँ म घरमै लिएर आउँछु क्या। सो हेलो नमस्ते एन्ड जोजोलो गाइज है, welcome to my new vlog. अनि होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै अनि आरामै नै छु होइन। अनि अहिले चाहिँ म भर्खर उठेको क्या, अहिले चाहिँ 11:30 भइरहेको छ होइन, 11:15तिर उठेँ म। अनि उठेर ब्रस स्रस पनि गरिसकेँ। अनि अहिले चाहिँ चिलमा बसिरहेको छु। अनि आज सन्डे, आज मेरो छुट्टी होइन। आज दिनभरि चाहिँ म के के गर्छु भनेर हजुरहरूलाई देखाउनेवाला छु होइन, हेरिदिनु होला। अनि नयाँ कोही हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब कमेन्ट समेन्ट गरिदिनु होला होइन। कुलर चलिरहेको छ यहाँ, झिँ गरिरहेको छ होइन। बिहान उठेँ, ब्रसहरू गरेँ। अब चाहिँ हामी सुरुमा के गर्छौँ भन्दा बिहान उठेपछि पानी खान्छौँ है, हल्का मनतातो गरेर, किनभने बिहान चाहिँ बेस्ट हुन्छ क्या, हल्का मनतातो गरेर खायो भने चाहिँ पानी। पानी चाहिँ हामी यसमा तताउँछौँ। पानी चाहिँ बाहिर छ क्या, फेरि मेरो खाने पानी चाहिँ यहाँ छ, यहाँ छ। एक ग्लास पानी हालौँ, तताएर चट्ट खानुपर्ने हुन्छ पहिला सुरु है त। ल गाइस, पानी चाहिँ यहाँ छ। अब हामीले यसलाई तताउनु पर्ने हुन्छ होइन, टक्क लाएर ग्यास बालिदिउँ। ग्यास फोहोर भएर मतलब भएन, यहाँ कसैले सफा गर्दैन क्या, म पहिला पहिला सफा गर्थेँ, कोही सफा नगर्ने, त्यसो भएपछि म चाहिँ किन सफा गर्ने होइन, अनि मैले सफा गर्नु छोडिदिएँ। त्यसैले I don't care. Glass चाहिँ यहाँ छ, हाम्रो पानी खाने ग्लास। अर्को एउटा ग्लास चाहिँ छ तर यहाँ छ क्या, यसमा चाहिँ म के भन्छ अरे चना केरोहरू भिजाएर खान्छु क्या, माथि चाहिँ केरो छ, तल चना छ है। यस्तो छ। अब पानी खानुपर्ने हुन्छ हामीले। पानी अलमोस्ट तातो भइसक्यो होला। कपाल चाहिँ बाँधिदिउँ, लामो छ नि त, लास्ट डिस्टर्ब गर्छ कि कपालले चाहिँ काम गर्नलाई। पानी नै खाएर भइसक्यो, चट्ट लगाएर होइन। नेपालतिर भए त ठिकै हुन्थ्यो। अब हामी पानी खान्छौँ, पानी रेडी भइसक्यो, यो गरौँ, यहाँ हालौँ चट्ट होइन, पानी खाऊँ चिलमा। पानी खाइसकौँ पहिला होइन। छुट्टीको दिन चाहिँ आनन्द हुन्छ क्या, केही कुराको मतलबै हुँदैन, चिलमा बस्ने रुममै। पसिना आइसक्यो कि तातो पानी खाएको भएर। त्यही हो गाइज, ल यस्तै यस्तै चलिरहेछ होइन, कामहरू हुँदैछ भनौँ न, चलिरहेको जिन्दगी। भ्लग बनाउँछु भनेर सोच्दा सोच्दै सोच्दा सोच्दै अर्को छुट्टी आइपुग्यो। अनि मेन त त्यो धेरै केही टपिकहरू पनि हुँदैन नि त मसँग। अनि आज चाहिँ सायद म बेलुका बेलुका भएपछि बाहिर निस्किन्छु होला। मलाई एउटा प्यान्ट किन्नुपर्ने छ क्या, दोकानतिर जान्छु, बुझ्छु होइन, हेर्छु, राम्रो लाग्यो भने एउटा प्यान्ट लिनुपर्ने हुन्छ। यस्तो छ अवस्था रुमको। यहाँ मेरो लुगा सुकाइरहेको छु, पानी खाएर भ्याइसक्यो। अब हामी लुगा पनि धुनुपर्ने हुन्छ। अनि सबै काम सकेर बल्ल खाना बनाएर खान्छु कि म। आज चाहिँ खाना नै बनाउनु पर्ने छ क्या। सेट छ सेट। वासिङ मेसिन जोतको छ। अब लुगाहरू चट्ट वासिङ मेसिनमा हालौँ है त। अब लुगाहरू सब वासिङ मेसिनमा हाल्छु, ट्याक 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 लाएर होइन। लुगा चाहिँ यति रहेछ है, टु मच। जस्तो यो पनि धुनुपर्ने हो, चेन्ज गर्नुपर्छ अब। आज चाहिँ यो ब्याग पनि धुनु पऱ्यो यार, औडा फोहोर भएको छ ब्याग। जिमको लकर कि पनि सँगै रहेछ। जिमको ब्याग हो क्या यो चाहिँ, नेपालदेखि लिएर आएको मैले। थाहा पायो भने मार्छ मलाई, मलाई रुम रुम लिएर जान्छस् भने पनि छैन। क्रेटिन गाइस, छुट्टीको दिन चाहिँ म घरमै लिएर आउँछु क्या। त्यत्रो मेसिन चलाउन गाह्रो छ गाइस, गाह्रो। पानी पनि आफै हाल्नुपर्छ है, अवस्था गाह्रो छ गाइस। यसमा पानी थाप्ने अनि हाल्ने मेसिनमा है त। जुगाड नै जुगाडले चलिरहेको छ गाइस जिन्दगी चाहिँ। पानी थापमा हालौँ चट्ट चट्ट लाएर। गर्मी यहाँ कस्तो छ भने देख्न सक्नुहुन्छ तपाईँहरू। ओ my God, पसिना। 3-4 मिनट 5 मिनट भयो होला। वासिङ मेसिनमा हुन्छ नि त्यहाँ पानी हालिन्जेल यस्तो छ क्या हालत गर्मी। वा त भित्र पुरै पानी नै पानी भइसक्यो क्या, पसिनै पसिना भइसक्यो क्या। अनि यो कुलरले केही काम गर्दैन, यसलाई तल गरौँ। हावा चाहिँ जे होस् मिठो दिन्छ, चिसो, आनन्द आउँछ। गर्मी लास्टै छ। एक लट अब मुख धुनुपर्ने हुन्छ। अनि चार्ज पनि अलिक कम छ मेरो मोबाइलमा, एकछिन चार्ज गर्छु। लुगा पनि भइ नै रहेको छ, साउन्ड सुन्नु है। गाइज मेरो काम चाहिँ हुँदैछ होइन, काम हुँदैछ, लुगा धुँदैछु। मैले हजुरहरूलाई के देखाउनु लाग्यो भन्दा, मैले एउटा सामान मगाएको थिएँ क्या अनलाइनदेखि, यो मगाएको थिएँ क्या, फोटो हेरेको, यो फोटो थियो क्या, यो फोटो थियो, हेर्दाखेरि त ठुलै देखिन्छ नि त, ल ठुलै होला राम्रै होला भनेर मगाएँ। लास्टमा के भयो भन्दाखेरि सानो आइदियो क्या, सानो रहेछ क्या, यो चाहिँ कप जस्तो रहेछ क्या, सानो रहेछ। टेमु भन्ने अनलाइनबाट मगाएको मैले यो चाहिँ होइन, दुबई कतारतिर हुन्छ नि, यो गल्फतिर हुनुभएकोहरूले थाहा नै होला। बर्बाद छ, बर्बाद रहेछ। आज म ट्राई गर्नेवाला छु यसमा है त। ठुलोहरू त यसले पेल्न सक्दैन होला सायद, त्यही भएर खरबुजाहरू बनानाहरू चाहिँ सक्छ कि। ट्राई गर्छु, कस्तो रहेछ हेरौँ है त। पहिला अनबक्सिङ गरौँ यसलाई। अनबक्सिङ भन्दा नि मैले पहिला खोलिसकेको खोल्न त, कस्तो रहेछ हेरौँ है त। फेस चाहिँ कस्तो अँधेरो आउँदो रहेछ क्या मेरो। अस्तिको भिडियोमा मैले याद गरेको थिएँ, लाइट माथि छ क्या, त्यो भएर नि हो। यो खोलिदिउँ बिर्को। यो चाहिँ अनि उरे के अरे के भन्छ मिक्स गर्ने कुरा रे क्या। यत्रो सानो छ क्या, नर्मल्ली ग्लास क्या देखाइदिन्छु, ग्लासभन्दा नि सानो छ क्या हजुर। ल अब यसमा के मिक्स गर्ने, कति हाल्ने सामान, दङ परिरहेको छु म। त्यही ट्राई गर्नेवाला छु गाइस आज है। यो चाहिँ दुईवटा रहेछ, अनि यो चाहिँ यसको बिर्को। अजिब क्या, हेर्दै हाँस उठिरहेको छ मलाई। यो सामान मगाइदिएँ, हाँस उठिरहेको छ अस्ति। अनि यो चाहिँ मिक्स गर्ने कुरा। वाह के हो यो? अब मगाइसकेँ होइन, के फिर्ता गरेर पनि झन्झट, त्यही भएर राखेको हो वास्तवमा। यस्तो रहेछ। अनि यो चाहिँ चार्ज गर्ने कुरा अरे, के भन्ने होला। ल गाइज रेडी। यस्तो छ हालत। मलाई सम्झिँदै देख्दै पछि हाँस उठिरहेको छ कि यो। झन् यो जुन मगाएको दिन थियो नि त्यो दिन हेरेको म हाँस्दा हाँस्दा। म यसलाई एकछिन चार्जमा राख्छु, सायद चार्ज गर्नुपर्छ होला होइन। त्यसपछि म हजुरहरूलाई ट्राई गरेर देखाउँछु है त। यहाँ वाटरमेलन यहाँ छ, म बनाना पनि हाल्न ट्राई गर्छु, थोरै थोरै हुन्छ नि, अब यहाँ धेरै त अट्दैन, थोरै थोरै नै हाल्न ट्राई गर्छु क्या। बनाना पनि छ, अनि यो पनि छ क्या, यो पनि लिएर आएको छु मैले। यो चाहिँ दामी हुन्छ क्या बनाना सेक। ल गाइस, मैले त्यसलाई चार्जमा राखिरहेको थिएँ एकछिन होइन, चार्ज पनि गरिसकेँ। अब हामी बनाउन ट्राई गर्छौँ है त। कस्तो हुन्छ थाहा छैन, मैले यसलाई वास पनि गरिसकेँ। अनि बनाना पनि रेडी गरेको छु मैले। कति हाल्ने, यत्रो सानो छ है। बनाना यति हालिदिउँ। अनि वाटरमेलन चाहिँ यहाँ अलिक नरम नरम चाहिँ हाल्नु पऱ्यो क्या। मैले किन किचनमा गर्नु लाग्यो भन्दाखेरि बाहिर रिस्क बढी भयो क्या। यत्रो सानो मेसिन छ फेरि होइन, केही मिस्टेक भएर पुचुङचुङ बाहिर निस्क्यो भने त। यति भयो गाइजलाई, यति भयो। अब हामी के गर्छौँ, यो नि हाल्छौँ है त। यो चाहिँ बनाना सेक हो, बनाना मिल्क सेक हो है। नेपालतिर त्यति मैले देखाएको छैन कि। ओ दामी देखिँदो रहेछ यार। कति हाल्ने मलाई थाहा नै छैन, फर्स्ट टाइम युज गर्दैछु म है। यति गरिदिउँ है त। अब हामी ट्राई गर्छौँ चट्ट। यो भयो, के हो, ग्रिन लाइट बन्द थाल्यो त, के अरे ब्लू लाइट। उल्टो गरिदिउँ अनि अलिक टाइट गरौँ है, अन गरिदिउँ है त। है यत्रो फेरि चार्ज राखेको त के हो यो? ए चलो चलो, ओए दामी हुन्छ जस्तो गाइज। ल वाउ, बवाल काम गरिरहेको छ है यसले। ल अब के होला जस्तो छ, एकछिन गरिदिउँ है मिक्स। यहाँ साइड साइडबाट चाहिँ हावा आउँदो रहेछ क्या, साउन्ड सुन्नु भयो होला, सुन्न सक्नुहुन्छ। आफै बन्द भयो यार, सायद चार्ज सक्यो होला। जहाँसम्म लाग्छ मलाई दामी भयो जस्तो लाग्यो यो चाहिँ। वाउ दामी देखिरहेछ ल। मेसिनले केही प्रगति गर्ला जस्तो छ है त। अब यसलाई हामी खोल्छौँ। मैले टाइट बन्द गरेको थिएँ कि, यसबाटै खान मिल्यो त होइन, दामी। ल ल गाइस, हाम्रो सेक रेडी भइसकेको छ है, देख्न सक्नुहुन्छ, दामी बनाइदिरहेको क्या। अब यसलाई हामी बाहिर गएर खानुपर्ने हुन्छ। यहाँ त गर्मी छ, गाह्रो छ गाइस, गर्मीमा धेरै गाह्रो छ। यसलाई लगेर पहिला बाहिर राखौँ। मेरो माइक पनि यहीँ छ, बिर्को पनि छ यहाँ। बिर्को लगाएर नबसौँ, बिर्को फेरि बेकारमा फोहोर हुन्छ। हामी यसबाटै खान्छौँ है त, चट्ट लगाएर। मैले आज केही खाएकै छैन कि, तातो पानी मात्रै खाइरहेको छु। छुट्टीको दिन केही कुराको पनि टाइम मिल्दैन क्या फेरि मेरो। कामको बेला चाहिँ सबै कुरा ट्याक्कै ट्याक्कै टाइम टु टाइम गरेर हुन्छु, छुट्टीको बेला चाहिँ कहिले टाइम मिल्दैन क्या मेरो। बनाउन खाउँ। यसलाई चाहिँ अब फ्रिजमा हालिदिउँ होइन, दिउँसो खानुपर्ने हुन्छ। अहिले चाहिँ हामी सेक खान्छौँ है त, चट्ट लगाएर। अब हामी सेक ट्राई गर्छौँ है, वाटरमेलन र बनानाको। अनि गाइस देख्न सक्नुहुन्छ मेरो यो चाहिँ डेलीको खाजा है, डेली। आलु चाहिँ आज अलि एउटा सानो सानो भएर मैले धेरै उसिने, अलि बढी भयो। यो चाहिँ मेरो डेली खाने खाजा है। यो चाहिँ म एभ्री डे खाइरहेको हुन्छु बेलुका।
7:30 8 बजीतिर भनौँ न। अहिले चाहिँ हामी यो ट्राई गर्छौँ है त। मेरो त यो कपडा ड्राई गर्ने काम नै हुँदैछ है, सकेको छैन। यस्तो मिल्दै मिल्दैन कि यो चाहिँ। ड्राई गर्ने काम हुँदैछ। ट्याक्क त्यो सेन्टरमा राख्यो भने चाहिँ एकैचोटि मजाले घुम्छ, अनि अलिकति यताउता भयो भने चाहिँ घन्ट्याङ घन्ट्याङ त्यो हुन्छ नि, ऊ भएर बस्छ क्या। कत्रो मेसिन गाह्रो छ, गाह्रो छ। अनि ल गाइज ट्राई गर्दैछु है त, म रिभ्यू दिन्छु म यसको है त। फर्स्ट टाइम बनाएर मैले चाहिँ मेसिन किनेर आफैले होइन, ट्राई गरिदिएँ है त। दामी छ यार, तर अलिअलि मिक्स नभए सबै मिक्स भयो मजाले, दामी छ क्या। देख्न सक्नुहुन्छ के भन्छ यस्तो मिठो मिठो। आनन्द आयो। जस मेसिनले काम गरो। यति सानो भए पनि मजाले काम गर्दै हुनु न, तर कस्तो क्युट छ क्या, सानो कुराहरू क्युट हुन्छ नि त। यो नि सानो छ, चिटिक्क परेको, क्या मजाको छ क्या हेर्नु न। त्यो गाइजले सेक बनाएँ मैले है, खाँदैछु खाउँला बिस्तारै। अनि भिडियो बनाउनु थाल्ने भएर मेरो कामै लास्ट लेट हुन्छ क्या, यत्तिकै दिन गइरहेको हुन्छ होइन हावातालमा। कति बजिसक्यो, 2 बज्नु होला सायद, 1 बजेर 8 मिनट गएछ। म कति 11 बजे, 11:15 जति म उठेको। 1 बजी भनेपछि 11 12 1 2 घन्टा जस्तो भयो भनौँ न। अनि आलु उसिनेर राखिसकेँ, मेरो डेलीको खाजा है आलु र अन्डा चाहिँ अलि राम्रो लाग्छ मलाई चाहिँ होइन, म बाहिरको कुरा त धेरै खाँदिनँ क्या। अनि अब हामी के बनाउँछौँ भन्दा चिकन बनाउँछौँ है त। त्यो गाई चिकन बनाउनु पर्ने हुन्छ, यो मैले यहाँ राखेको छु, पछि खानुपर्ने हुन्छ होइन। यो यति बाँकी रह्यो। यहाँ हामीसँग बिटरुट पनि छ, यस्तै छ है त। ए अन्डाहरू छ यहाँ है। त्यो गाइस ल यो खाइसकौँ। अनि त्यसपछि हामी के गर्छौँ भन्दा कपडा पनि ड्राई हुँदैछ, त्यसपछि हामी खाना पकाउँछौँ है त। चिलमा खाना बनाउँछौँ। त्यसपछि खाना बनाइसकेपछि सावर लिनुपर्ने हुन्छ, नुहाउनु पर्ने हुन्छ। नुहाएपछि अनि बल्ल बसेर खाना खाने हो आनन्दले। त्यसपछि सबै काम सिद्धियो रुमको, अनि मस्त ओछ्यान हालेर बस्ने। आज बेलुका बेलुका भएपछि म सायद उता जान्छु होला, यो के अरे प्यान्ट किन्नु पर्ने छ क्या एउटा मलाई, यताउता हिँड्दा पनि प्यान्टै छैन क्या, प्यान्ट किन्नु पर्ने छ। अनि प्यान्ट हेर्नेछौँ। त्यही हो गाइज, ल हेर्दै गर्नु होला। नयाँको हुन्छ भने लाइक सेयर सब्सक्राइब कमेन्ट समेन्ट हानिदिनु होला होइन। राम्रो कन्टेन्ट त दिन सकिरहेको छैन, त्यही पनि हेर्न चाहिँ नछोड्नु होला, कन्टेन्ट आउँछ बिस्तारै है त। सो गाइज म चाहिँ अब खाना बनाउँदैछु होइन, चट्ट लाएर। यहाँ खाना रेडी नै हुन लागिसक्यो, अघि नै बसाएको थिएँ मैले। अनि यहाँ यस्तो छ है, देख्न सक्नुहुन्छ। यहाँ चिकन छ थोरै, अनि यहाँ आलु प्याजहरू छ है त। चिकन र आलु चाहिँ मिक्स गरेर बनाउनु लाग्छु मैले चाहिँ, चट्ट लाएर होइन। खाना बनाऊँ अनि मस्त नुहाउनु पर्छ, गर्मी भइसक्यो लास्टै। यहाँ टक्क खाना बनाउनु पर्ने हुन्छ। अनि बाहिरको सिचुएसन देख्न सक्नुहुन्छ, आँखाले हेर्न पनि गाह्रो भइरहेछ क्या, त्यस्तो गर्मी छ क्या। यस्तो छ ल, औडा गर्मी छ है। बाहिर हेरेर बसेर चाहिँ नहौँ, बाहिर हेर्ने काम चाहिँ नगरौँ। अब हामी खाना बनाउनतिर लाग्नुपर्छ गाइज है त। ल गाइज, मलाई चाहिँ यो पोर्ट्रेट भिडियो ट्राई गर्न मन लागिरहेको थियो कि अस्तिदेखि, त्यही भएर ट्राई गर्दैछु। सायद अलि नजिकै देखिरहेको होला हुनु चाहिँ, तर पोर्ट्रेट आउँछ यसमा चाहिँ, दामी छ यो। अहिले चाहिँ म यो S22 अल्ट्राबाट भिडियो गर्दैछु होइन। यो हुन्छ नि यो S22 ultra mobile मैले लिएँ भनेर भ्लग बनाएको थिएँ नि एउटा, त्यहाँदेखि चाहिँ मैले यही नै मोबाइल चलाइरहेको छु, अरू कुनै मोबाइल छैन मसँग अहिले फिलहाल होइन। अनि अहिले चाहिँ हामी पोर्ट्रेट भिडियोबाट भिडियो गर्दैछौँ है त। क्वालिटी चाहिँ अलिक कम होला, तर दामी पोर्ट्रेट दिन्छ यसले चाहिँ, बवाल लाग्छ मलाई चाहिँ है। पछाडि सायद ब्लर गरेर होला, देख्न सक्नुहुन्छ। अब हामी खाना बनाउँछौँ चट्ट लाएर है त। गर्मी बहुत ज्यादा छ, पहिला चिकन फ्राई गर्न हालिदिन्छु म चाहिँ होइन सधैँ क्या। अनि बल्ल सब्जीहरू काट्न थाल्छु। हल्का यो मसला हालेर फ्राई गऱ्यो भने चाहिँ अलिक दामी देखिन्छ क्या, राम्रो लाग्छ मलाई चाहिँ। खाना पनि रेडी हुँदैछ। जिरा पड्काएर बनाउन मजा आउँछ क्या। गर्मी छ नि त लास्ट, त्यही भएर मोबाइल पनि लास्टै तात्छ क्या धेरै नै। अब यो माइक चाहिँ निकालौँ जस्तो लाग्यो होइन, धेरै बोल्दै काम नगरौँ, छोटो क्लिप चाहिँ हालिदिन्छु म टाइम ल्याप्स जस्तो बनाएर। ल गाइस फाइनली मेरो सबै काम सकिसकेको छ होइन, अनि नुहाएर नि भ्याइसकेँ, देख्न सक्नुहुन्छ कपाल। मजा आयो नुहाउनु चाहिँ, मजा आयो। तातो पानीले भयो नि, पानी नै तातो आउँछ क्या, पुरै तातो आउँछ है। नुहाउनु साथै पसिना आइरहेको हुन्छ, के भन्ने अब। गर्मी छ लास्टै। अनि यहाँ कुलर पनि चलिरहेको छ, देख्न सक्नुहुन्छ होइन। अनि अब चाहिँ खाना खान पर्ने हुन्छ चट्ट, सबै कुरा रेडी नै छ खानाहरू। अब चट्ट हामी खाना खान्छौँ।
होइन। नुहाएर जे होस् फ्रेस भयो। अब हामी चट्ट खाना खान्छौँ, त्यसपछि चाहिँ मस्त रेस्ट गर्नुपर्ने हुन्छ। जे होस् ल खाना खाऊँ होइन, अनि भेटौँ ल। सो गाइज आजको दिन पनि सकिसकेको छ होइन। अनि अहिले चाहिँ 8:30-9 बज्न लागिरहेको छ। अनि अहिले चाहिँ म बाहिर निस्किन लागिरहेको हो होइन। अनि बाहिर पनि अलिअलि क्लिपहरू हालिदिने छु होइन। त्यही नै अब चाहिँ निस्किन लाग्यो, लास्ट गर्मी छ क्या बाहिर, त्यही भएर पातलो पातलो लुगा लगाएर हिँड्दैछु। त्यही नै हो, दिनभरि रुममा यत्तिकै बसियो, गेमहरू खेल्यो, अनि त्यही हो भिडियोहरू गरियो, बसियो, छुट्टी सिद्धियो, के अरे छुट्टी सिद्धियो भनौँ होइन। अनि अहिले चाहिँ म निस्किन लाग्यो, बाहिर निस्किन लाग्यो। अनि गएर आउँदा चाहिँ 1-1.5 घन्टा 2 घन्टा सकि नै हाल्छ। अनि यत्तिकै बेलुका हुन्छ, अनि खाना खाने, सुत्ने, भोलि फेरि काममा जाने, यस्तै नै चलिरहेको जिन्दगी होइन। त्यही हो गाइज, ल हेर्दै गर्नु होला। नयाँ कोही हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला। अनि नयाँ नयाँ भिडियोहरू नि आउँछ नै बिस्तारै बिस्तारै, नयाँ नयाँ कन्टेन्टहरू नि आउँछ, हेरेर सपोर्ट गरिदिनु होला। त्यही नै हो, सी you next vlog है त, पिस।